प्रसाईले माफी माग्ने त मान्छे नै होइन, ऊ कसैसँग डराउने मान्छे पनि होइन। र ऊ चाहिँ केपी ओली जति हुल्या छ त्यसको बाउ हुल्या हो। यदि कथम कदाचित दुर्गा प्रसाईले माफी मागे पनि दुर्गा प्रसाईले जुन प्रस्तुत गरेका कागज हुन्, जुन अभियोग हो, त्यो कुराको आधिकारिक छानबिन नभएसम्म केपी ओलीले त चाहिँ त्यसबाट उन्मुक्ति पाउँदैन नि।
हो
केपी ओलीले त तुरुन्तै राजीनामा गर्नुपर्थ्यो।
हो
अब राजीनामा नगरेपछि केपी ओलीलाई सुरक्षाकर्मीहरूले अग्रसर भएर यो भ्रष्टाचारको छानबिन गर्नका लागि हाम्रो नेपालको सर्वोच्च अदालतबाट यदि कोही हिम्मतवाला न्यायाधीश भयो भने उनलाई त यो कम्बोडियामा चाहिँ नि अवैध सम्पत्ति थुपारेको अभियोगमा गिरफ्तार गर्नुपर्छ, जेल हाल्नुपर्छ र अनि छानबिन गर्नु। उनलाई चाइनाबाट फर्केर आउँदा साथ बर्खास्त गर्नुपर्छ केपी ओलीलाई। होइन भने यो सबै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, जसले जे मन लाग्यो गर्ने, नियम कानुन ऐन संविधान केही छैन भन्ने भएपछि यो रानीको राज भयो, भोलि कहाँ कता के अराजक स्थिति उत्पन्न हुन्छ र देशमा गृहयुद्धको अवस्था आउन सक्छ। त्यसैले यसमा चाहिँ सबै एजेन्सीहरू, सरकारी एजेन्सीहरू तिनीहरू चाहिँ सतर्क हुनु। यहाँ चाहिँ हामीले प्रमाण भेटिसक्यौँ, दुर्गा प्रसाईले गलत डकुमेन्ट प्रस्तुत गरे हो भनेर चाहिँ नि यहाँ चाहिँ नि प्रहरीलाई भन्न बाध्य गरिएको छ।
हुनुपर्छ।
अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको आडमा अहिलेको सत्ताले एकोहोरो दमन गरिरहेको छ। त्यसको विकल्पमा कुनै अन्तर्राष्ट्रिय मित्र शक्तिले यहाँका चाहिँ नि देशभक्तहरूलाई सघाएको देखिँदैन। अहिले शासक दल छ नि नेकपा एमाले, एमालेको नेताहरू जो जहाँ गयो त्यहीँ जुत्ता हान्ने, चप्पल खाने, कालो मोसो तयारी हुने त छँदै थियो।
हजुर।
निर्वाचन परिणामले पनि सबभन्दा कम भोट आयो एमालेको। रासोपाको पनि कतिपय ठाउँमा 2 भोट 4 भोटको परिणाम आएर एकदमै रासोपा जमाना जफत भएर देशव्यापी रूपमा रासोपा सफाया हुने।
जमाना जफत भएको कुराहरू नि छ।
पूर्वाञ्चलमा भन्ने हो भने त रासोपाको धेरै ठुलो बेइज्जत भयो, त्यो भयो। र एउटा चाहिँ बरु चाहिँ नि केही सुधार चाहिँ स्थानीय स्तरमा सायद अब मान्छेहरू तर्सेर हो कि अब गुन्डाहरू बढी माओवादीसँग भएर हो कि माओवादीको चाहिँ मतदान चाहिँ अलिकति स्थानीय यो उपनिर्वाचनमा चाहिँ अलि बढी आएको देखियो। पास गर्ने नत्र नगर्ने भने अर्थ के हो?
त्यो अर्थ सितै पाए लिने, नभए नलिने भन्ने।
हो, नेपालको विकास भनेको विकास गर्ने, त्यो खालि चीनको विकाससँग जोडेर गर्ने भनेको बिआरआई भनेको गर्ने त नेपालमा हो नि। नेपाल सरकारले स्वयं गर्नुपर्नेमा त्यसमा उदारता देखाएर चीनले हामी सहयोग गर्छौँ, हामी सघाउँछौँ, हामी टेक्नोलोजी दिन्छौँ, हामी चाहिँ तपाईँहरूको चाहिँ नि कायाकल्प गर्छौँ तपाईँको देशको भनेर उनीहरू आइसकेपछि उनीहरूको जय जयकार गरेर त्यसलाई हामीले सहज स्वीकार गर्नुपर्नेमा यो विदेशी साम्राज्यवादीहरूको इसारामा यसमा अनेक वितण्डा, अनेक विकृति र अनेक चाहिँ प्रकारका उल्टा चाल चल्ने कामहरू भइरहेको छ। यो दुःख लाग्दो कुरा हो। लामिछानेको पक्षबाट पनि अब त्यो सहकारीबाट रकम लिएको, ग्यालेक्सी टेलिभिजन चलाएको, अन्य तरिकाले चाहिँ विभिन्न सहकारीहरूबाट पैसा लिएको देखिन आएको छ। एउटा हाइट के रहेछ, राजेन्द्र लिङ्गदेनले चुनावमा गएर भाषण गर्दाखेरि 84को चुनाव हाम्रो हो भनेर भन्थ्यो, तर उहाँ जनताले भोट त राजेन्द्र लिङ्गदेनको पार्टीले दिएनन्। मध्यावधिमा जुन उपनिर्वाचन भयो त्यसमा त राजेन्द्र लिङ्गदेनको त बेइज्जत भयो नि, उसको आफ्नै कन्स्टिट्युएन्सीमा पनि जिरोमा गयो।
प्रेम कैदीज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु र पत्रकार भाइ बहिनीहरू तपाईँहरू सबैलाई सुस्वास्थ्यको कामना गर्छु।
अब देशमा उपनिर्वाचन सम्पन्न भयो होइन, यो परिणामले चाहिँ के देखायो भन्दाखेरि स्थानीय क्षेत्रमा, स्थानीय निकायमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले खाता खोल्यो होइन, 16 नम्बर काठमाडौँमा खाता खोल्यो, त्योमा चाहिँ विजय हुनुभयो। अनि अब त्यो परिणामले अब विभिन्न ठाउँमा विभिन्न खालका मिश्रित परिणामहरू आएका छन्। यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन, सबभन्दा पहिले त के भयो भन्दाखेरि अहिले शासक दल छ नि नेकपा एमाले, एमालेको नेताहरू जो जहाँ गयो त्यहीँ जुत्ता हान्ने, चप्पल खाने, कालो मोसो तयारी हुने त छँदै थियो।
हजुर।
निर्वाचन परिणामले पनि सबभन्दा कम भोट आयो एमालेको। रासोपाको पनि कतिपय ठाउँमा 2 भोट 4 भोटको परिणाम आएर एकदमै रासोपा जमाना जफत भएर देशव्यापी रूपमा रासोपा सफाया हुने।
जमानत जफत भएको कुराहरू नि छ।
पूर्वाञ्चलमा भन्ने हो भने त रासोपाको धेरै ठुलो बेइज्जत भयो, त्यो भयो। र एउटा चाहिँ बरु चाहिँ नि केही सुधार चाहिँ स्थानीय स्तरमा सायद अब मान्छेहरू तर्सेर हो कि अब गुन्डाहरू बढी माओवादीसँग भएर हो कि माओवादीको चाहिँ मतदान चाहिँ अलिकति स्थानीय यो उपनिर्वाचनमा चाहिँ अलि बढी आएको देखियो। र काङ्ग्रेस र चाहिँ एमालेको चाहिँ हालत चाहिँ पत्ला देखियो। र वास्तवमा के हो भन्दाखेरि अहिलेको सरकारले काम गरेको छैन। मान्छेहरूले के ठान्थे भने यो गणतन्त्र आएपछि धुवाधार रूपमा काम हुन्छ, सबैतिर रामराज्य नै छाउँछ भन्ने सोचेका थिए। तर अहिले कस्तो छ भने एउटा उदाहरण हामीले चाहिँ वन मन्त्रालयको लियौँ। टिम्बरको कुरा गर्ने हो भने, काठको कुरा गर्ने हो भने अहिले कस्तो भइराखेको छ भने मलेसियाबाट मात्रै 28 अर्बको काठ आइरहेको छ, 28 अर्बको काठ।
मलेसियन काठ।
तर टिम्बर कर्पोरेसन र वनका डिपोहरूमा हजारौँ सालका मुढाहरू कुहिएका छन्। ती सरकारले सिज गरेका गाडीहरू सबैका कसैका ताला टुटेका छन्, कसैका टायर फुटेका छन्। न ती सिज गरेका गाडीहरूको बारेमा सरकारले कुनै यतिका वर्षसम्म कुनै मुद्दा किनारा लगाएको छ, न ती सडे गरेका काठहरूलाई चाहिँ नि जनतालाई लिन दिएर त्यो काठको भनौँ न फर्निचर सर्निचर बनाउने, अन्य आवश्यकता जनताको पुरा गर्ने अथवा जलाउने, भट्टीहरूमा जलाउने इत्यादिमा त्यो काम लगाउनु पर्थ्यो नि।
हो।
त्यो वन मन्त्रालयमा अहिले त्यो मुगुको ऐनबहादुर शाही भन्ने त्यहाँ वन मन्त्री छ, तर उसको मन्त्रालय कर्मचारी चाहिँ जम्मै घाम तापेर बस्छन्। अब मन्त्रीको काम चाहिँ के छ भने काठ तस्करहरूसँग मिलेर भोजभतेर खाने बाहेक केही पनि छैन। र जम्मै मन्त्रालय त्यस्तै छन्। गृह मन्त्रालयको त कुरै नगरौँ, र प्रकाशमान र चाहिँ नि त्यो अर्को रमेश लेखकले त तपाईँलाई थाहा छँदैछ, त्यो झ्यालबाट हेरेर मौसम खराब भनेर हेलिकप्टर नपठाएर जनता डुबाएको त सबैलाई थाहा छँदैछ। र ओलीको सरकार भनेको कम्बोडियामा मात्रै होइन कि यो चाहिँ नि स्विजरल्यान्डदेखि लिएर न्यू ब्रिटिस भर्जिन आइल्यान्डमा कता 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 दुनियाँभरिको कमिसनको पैसा राख्ने बाहेक र नेपाली जनतालाई अनेक प्रकारका ठगी काण्ड गर्ने ओम्नी, तपाईँ गिरिबन्धु अनि भुटानी शरणार्थी यस्ता कैयौँ काण्डहरू गरेर पैसा जम्मा गरेर विदेशी बदनाम कम्पनीहरूमा होइन, यो चाहिँ खास गरी यो चाहिँ एनसेल टाइपका कम्पनीहरूमा र सिङ्गापुरमा बसेका आइएल आचार्यको छोरा छ नि के आचार्य भन्ने हो, त्यस्ता बदनाम कमिसन एजेन्टहरूसँग मिलेर केपी ओलीले गरेको कुकर्मलाई यहाँ चाहिँ हामीले प्रमाण भेटिसक्यौँ।
हो।
दुर्गा प्रसाईले गलत डकुमेन्ट प्रस्तुत गरे हो भनेर चाहिँ नि यहाँ चाहिँ नि प्रहरीलाई भन्न बाध्य गरिएको छ। सिआइबी भनेको बिचमा धेरै प्रकारका भ्रष्टाचारीहरूलाई कारबाही गरेर सिआइबीका कतिपय अफिसरहरूले जुन प्रकारको एउटा नेपाल प्रहरीप्रति एउटा जुन प्रकारको जनतामा विश्वास उत्पन्न गरेका थिए त्यो सबलाई अहिले बेचेर खाने कामहरू यो केपी ओलीको सरकारले बाध्य पारेको छ उनीहरूलाई।
अब दुर्गा प्रसाईको चाहिँ यो जुन उनी त क्यान्सरका पीडित हुन् होइन, अब जुन अहिले उनी प्रहरी हिरासतमा छन् होइन, यो चाहिँ यो कम्बोडियाको उनले जुन प्रमाण भनेर जुन प्रस्तुत गरेका थिए पत्रकार सम्मेलन गरेर, त्योलाई लिएर चाहिँ सरकारले उनलाई अहिले यो हिरासतमा लिएको छ। अब उनी क्यान्सरका रोगी, अब उनको क्यान्सर बढ्दै गयो, उनको यो ज्यान पनि धरापमा छ भनिएको छ। अब उनले यता सुन्यो, अब क्षमा मागिसके, उनले माफी मागिसके होइन भन्ने कुरो आउँछ।
होइन? अब यसलाई कसरी हेर्नु भएको छ?
होइन, एउटा कुरो त के हो भने दुर्गा प्रसाईले जुन कुरा भनेको छ त्यसमा दुर्गा प्रसाईले माफी माग्ने त मान्छे नै होइन, ऊ कसैसँग डराउने मान्छे पनि होइन। र ऊ चाहिँ केपी ओली जति हुल्या छ त्यसको बाउ हुल्या हो। त्यो ऊ कसैसँग डर्ने दब्ने, ऊ कसैसँग क्षमा माग्ने मान्छे नै होइन। त्यसैले त्यो कुरा त गलत आफैमा छँदैछ। र यदि कथम कदाचित दुर्गा प्रसाईले माफी मागे पनि दुर्गा प्रसाईले जुन प्रस्तुत गरेका कागज हुन्, जुन अभियोग हो, त्यो कुराको आधिकारिक छानबिन नभएसम्म केपी ओलीले त चाहिँ त्यसबाट उन्मुक्ति पाउँदैन नि।
हो
केपी ओलीले त तुरुन्तै राजीनामा गर्नुपर्थ्यो।
हो
अब राजीनामा नगरेपछि केपी ओलीलाई सुरक्षाकर्मीहरूले अग्रसर भएर यो भ्रष्टाचारको छानबिन गर्नका लागि हाम्रो नेपालको सर्वोच्च अदालतबाट यदि कोही हिम्मतवाला न्यायाधीश भयो भने उनलाई त यो कम्बोडियामा चाहिँ नि अवैध सम्पत्ति थुपारेको अभियोगमा गिरफ्तार गर्नुपर्छ, जेल हाल्नुपर्छ र अनि छानबिन गर्नुपर्छ र उनलाई चाइनाबाट फर्केर आउँदा साथ बर्खास्त गर्नुपर्छ केपी ओलीलाई। होइन भने यो सबै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने, जसले जे मन लाग्यो गर्ने, नियम कानुन ऐन संविधान केही छैन भन्ने भएपछि यो राणीको राज भयो, भोलि कहाँ कता के अराजक स्थिति उत्पन्न हुन्छ र देशमा गृहयुद्धको अवस्था आउन सक्छ। त्यसैले यसमा चाहिँ सबै एजेन्सीहरू, सरकारी एजेन्सीहरू तिनीहरू चाहिँ सतर्क हुनुपर्छ र यसमा कारवाही अगाडि बढाउनुपर्छ भन्ने मैले माग गर्छु।
हजुर, अहिले प्रधानमन्त्री केपी शर्मा ओली यो बिआरआई होइन परियोजना पास गर्ने भनेर चाहिँ 86-87 जनाको चाहिँ जम्बो टोली लिएर चाइना प्रस्थान गरेका छन्। अब उनले अब के गर्छन् अब त्यो चाहिँ हेर्न बाँकी नै छ। तर के भनिआएको छ भनेदेखि नेपालले चाहिँ त्यो जुन बिआरआई प्रोजेक्ट पूर्ण अनुदान पायो भने पास गर्ने होइन, हस्ताक्षर गर्ने, नभयो भने त्यो चाहिँ नलिने भनेर भनिएको छ। अब यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, बिआरआई धेरै पहिलेदेखि भनौँ न भैरवाका, पोखराका एयरपोर्टहरूदेखि लिएर यहाँ केपी ओलीले रेल ल्याउने भनेका, केपी ओलीले पानी जहाज ल्याउने भनेका, केपी ओलीले सातै प्रदेशमा सातवटा हाइवे बनाउने भनेका कुराहरू कुनै न कुनै रूपमा पहिलेदेखि नै ती चाहिँ त्यसमा काम पनि भइरहेको छ, ती पास पनि भइसकेका छन्। अब अहिले यत्तिकै चाहिँ विदेशीहरूलाई, अमेरिकनहरूलाई र पश्चिमाहरूलाई चाहिँ बेकुफ बनाउनका लागि यी नेताहरूले फेरि अन्टसन्ट कुरा गरिराखेका छन्। त्यो बिआरआईमा चाहिँ अनुदान भयो भने बिआरआई पास गर्ने, नत्र नगर्ने भने अर्थ के हो?
त्यो अर्थ सितै पाए लिने, नभए नलिने भन्ने।
हो, नेपालको विकास भनेको विकास गर्ने, त्यो खालि चीनको विकाससँग जोडेर गर्ने भनेको बिआरआई भनेको। गर्ने त नेपालमा हो नि, नेपाल सरकारले स्वयं गर्नुपर्नेमा त्यसमा उदारता देखाएर चीनले हामी सहयोग गर्छौँ, हामी सघाउँछौँ, हामी टेक्नोलोजी दिन्छौँ, हामी चाहिँ तपाईँहरूको चाहिँ नि कायाकल्प गर्छौँ तपाईँको देशको भनेर उनीहरू आइसकेपछि उनीहरूको जय जयकार गरेर त्यसलाई हामीले सहज स्वीकार गर्नुपर्नेमा यो विदेशी साम्राज्यवादीहरूको इसारामा यसमा अनेक वितण्डा, अनेक विकृति र अनेक चाहिँ प्रकारका उल्टा चाल चल्ने कामहरू भइरहेको छ। यो दुःख लाग्दो कुरा हो। यो चाहिँ तुरुन्त रोकिनुपर्छ। यो कुन चाहिँ दलले के गर्छ भन्ने कुरा उनीहरूले अब आउने 84को चुनावमा थाहा पाउला नि, अथवा त्योभन्दा अगाडि नै जनता जागृत भएर सडकमा आयो भने यिनीहरूको चाहिँ नि राजापाक्सेको हालत हुन्छ। यिनीहरूलाई चाहिँ नि यहाँबाट यो अहिलेको सरकारका अगुवा हौँ भन्नेहरू अहिलेका ठुला पार्टीहरूलाई खेदेर जनताले जब पठाउँछन् नि अनि थाहा पाउँछन्।
हजुर, अहिले रास्वपाका सभापति रवि लामिछाने पनि अनुसन्धानको लागि, छानबिनको लागि भनेर विभिन्न मुद्दा सहित चाहिँ प्रहरीको हिरासतमा छ। उनी हिजोसम्म आजसम्म काठमाडौँमै थिए होइन, अब आजबाट चाहिँ चितवन लगेको स्थिति छ। चितवनमा स्थिति अलिक चाहिँ त्यहाँ चाहिँ अब त्यहाँका चाहिँ उनका कार्यकर्ताहरूले विरोध गरिरहेको स्थिति छ होइन। अहिले बिहान उनी प्लेनमा चाहिँ चितवनमा लगिएको छ। अब यो रवि लामिछानेलाई कहिले पोखरा, कहिले काठमाडौँ, कहिले चितवन होइन, यो जाडो महिनामा भ्रमण गराउने काम भइरहेको स्थिति छ होइन।
जाडो महिनामा चाहिँ जुन भ्रमण हुन्छ नि होइन, त्यो स्थिति छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ? के प्रतिशोध नै हो यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीका जुन कार्यकर्ता नेताहरूले भनिरहेको यो जे छ त्यो अनुसार त्यो यो चाहिँ रवि लामिछानेमाथि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राज्यले प्रतिशोध नै लिएको हो त?
होइन, जबसम्म छानबिन अन्तिम टुङ्गोमा पुग्दैन यसबारे केही भन्न सकिँदैन। किन भन्दाखेरि रवि लामिछानेको पक्षबाट पनि अब त्यो सहकारीबाट रकम लिएको, ग्यालेक्सी टेलिभिजन चलाएको, अन्य तरिकाले चाहिँ विभिन्न सहकारीहरूबाट पैसा लिएको देखिन आएको छ। तर अर्कोतिर जुन प्रकारले सरकारले व्यवहार गरिरहेको छ नि, रवि लामिछानेको एउटा चाहिँ नि दोष यो यो छ भनेर क्याटेगोरिकल्ली सरकारले अगाडि ल्याइरहेको छैन।
हो।
र तर यसलाई चाहिँ नि एकदम रवि लामिछानेलाई चाहिँ जताततै घुमाएर होइन, एउटा चाहिँ सरकारले जुन प्रकारले केन्द्रीकृत रूपमा काठमाडौँमा राखेर विभिन्न प्रकारका एजेन्सीहरूलाई ल्याएर त्यहाँ बरु चाहिँ एक ठाउँमा उनलाई राखेर बयान स्यान लिएर यो कामहरू गर्नुपर्ने, ठाउँ ठाउँमा लैजाने देखाउने, झन् उनलाई हिरो बनाउने जस्तो क्रियाकलापहरू सरकारबाट भइरहेको छ। त्यसमा जनताले पनि अब चाहिँ नि यथार्थ के हो त अहिलेसम्म अगाडि नआएको हुँदा त्यसमा विरोध पनि गरिरहेकै छन्। यसैले चाहिँ रवि लामिछानेको केसको हकमा चाहिँ एउटा निर्क्योलमा नपुगेसम्म, अनुसन्धानले एउटा निश्चित स्वरूप नदेखाएसम्म र अदालतमा मुद्दा नचलेसम्म अहिले यसै हो भन्न सकिने अवस्था छैन।
अब देशमा जुन यो सरकार विरोधी क्रियाकलापहरू भनौँ न, यो चाहिँ व्यवस्था विरोधी, व्यवस्था नै ठिक छैन, यो व्यवस्थालाई चाहिँ अब फाल्नै पर्छ भनेर विभिन्न समयमा विभिन्न खाले आन्दोलनहरू उठेका छन्। तर आन्दोलन उठ्छन् अनि फेरि यसो अलिअलि मान्छे हुन्छन् अनि त्यो कहाँबाट के इसारा हुन्छ के हुन्छ त्यो चाहिँ फेरि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो क्या, के के न गरौँला भनेर चाहिँ आन्दोलन सुरु गर्छन्, तर हात लागे शून्य। अब यो जुन व्यवस्थाकै विरोध गर्नेहरूले अब जुन हेर्दाखेरि अब यो 47 सालको संविधानको लाई चाहिँ स्थापित गर्नुपर्छ, यो संविधान विरोधी हो, यो संविधानले नै निम्त्यायो सबै चिज होइन, भ्रष्टाचारी संरक्षण सहित पनि संविधानले नै गर्यो भन्ने कुराहरू गर्छन्। तर यो व्यवस्थालाई अब विरोध गर्नेहरूले आन्दोलन चाहिँ चरमचुलीमा पुर्याएको देख्न सकिया छैन क्या। यो चाहिँ किन यस्तो भइरहेछ, किन एकजुट हुन सकिरहेको छैनन्?
होइन, आन्दोलन कहिलेकाहीँ चाहिँ चरमचुलीमा पुगेको पनि छ। जस्तो चाहिँ तपाईँको चाहिँ नि यो जुन गुठीको जग्गा सम्बन्धी आन्दोलन थियो नि, त्यसमा चाहिँ हजारौँ जनसमुदाय आएका थिए।
हो।
दुर्गा प्रसाईले गरेको आन्दोलनमा पनि हजारौँ 60-70 हजार मान्छे आएका थिए। त्यसपछि गएर पृथ्वी नारायण शाहको शालिग बनाउँदाखेरि बिर्ता मोडमा त्यहाँ पनि हजारौँको जुलुसहरू देखा परेको हो र सरकारलाई धक्कै लगाउने खालका जुलुसहरू जनसमुदायले देखाएका हुन्। तर यतातिर चाहिँ के भइराखेको छ भन्दाखेरि अलिक गतिलो नेतृत्व प्रतिपक्षमा नदेखेर पनि हुनसक्छ। कतिपय बेला चाहिँ आन्दोलनले चाहिँ सही स्वरूप लिएका हुँदैनन्। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा विरोध आन्दोलन गर्यो र त्यहाँ उनीहरूले पुलिसको ब्यारिकेड पनि तोडे र त्यो तोड्दाको दौरानमा एकजना बर्दियाका ठाकुर कणेल कि गैरे के भन्ने मान्छे मारिए।
हो।
तिनलाई मारिसकेपछि त्यो बिचराको ज्यान व्यर्थैमा गयो, किनभने राजेन्द्र लिङ्गदेनले आन्दोलनलाई अगाडि बढाएन। र त्यसले गर्दाखेरि के भयो भन्दाखेरि राप्रपाको एउटा हाइट के रहेछ, राजेन्द्र लिङ्गदेनले चुनावमा गएर भाषण गर्दाखेरि 84को चुनाव हाम्रो हो भनेर भन्थ्यो, तर उहाँ जनताले भोट त राजेन्द्र लिङ्गदेनको पार्टीले दिएनन्। मध्यावधिमा जुन उपनिर्वाचन भयो त्यसमा त राजेन्द्र लिङ्गदेनको त बेइज्जत भयो नि, उसको आफ्नै कन्स्टिट्युएन्सीमा पनि जिरोमा गयो। यसले गर्दाखेरि के छ भन्दाखेरि गतिलो नेतृत्व, एउटा सामूहिक नेतृत्व, जस्तो काङ्ग्रेसले एक्लै आन्दोलन गर्न सकेका थिएन। गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता मान्छेहरू, मनमोहन अधिकारीहरू जस्ता मान्छेहरू आन्दोलनमा हुँदा पनि त्यो आन्दोलन जम्न सकेको थिएन। र नेपाली काङ्ग्रेस, वाम मोर्चा, संयुक्त राष्ट्रसङ्घीय जनआन्दोलन संयोजन समिति यस्ता अनेक थरी मोर्चा बनेर मात्रै 46को आन्दोलन सम्पन्न भएको हो। त्यसपछि गएर 52-53मा पनि संसदीय दलहरूको मोर्चा बनेको थियो र त्यसैले एउटा संयुक्त मोर्चा बनाएर संयुक्त नेतृत्व एउटा चाहिँ गतिलो नेता छानेर र गतिलो कार्यक्रम अगाडि ल्यायो भने नेपाली जनता अहिलेको शासक दलहरूलाई घृणा गर्छन्। खुला मञ्चमा पनि शेरबहादुर र केपी ओलीको बेइज्जत गरे युवाहरूले र यहाँदेखि पर पर धनगढी कैलाली माथि डडेलधुरा पुग्दा पनि शेरबहादुर दम्पतिहरूको खिल्ली उडाइयो, अमेरिका समेत छोडेनन्।
अमेरिकामा शुद्ध छोडेन नि।
यहाँ प्रचण्डहरूलाई जुत्ता हान्ने पनि देखिए। र यो कस्तो छ भन्दाखेरि यहाँ चाहिँ जनताले चाहिँ र जनताका बिचका केही सचेत युवाहरूले चाहिँ पटक पटक विद्रोह गरिरहेका छन्। तर यहाँ के भइराखेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको आडमा अहिलेको सत्ताले एकोहोरो दमन गरिरहेको छ। त्यसको विकल्पमा कुनै अन्तर्राष्ट्रिय मित्र शक्तिले यहाँका चाहिँ नि देशभक्तहरूलाई सघाएको देखिँदैन। त्यसले गर्दाखेरि देशभक्तहरूको आन्दोलन अलिक कमजोर भइरहेको छ। तर अब स्थिति के छ भने अहिले जुन प्रकारले हामीले गजामा हेऱ्यौँ भने, प्यालेस्टाइनको गजामा हेऱ्यौँ भने, अथवा चाहिँ त अरबको गजामा, अथवा चाहिँ नि सिरियामा हेऱ्यौँ, अथवा युक्रेनमा हेऱ्यौँ, ठाउँ ठाउँको परिस्थिति हामीले हेर्दै गयौँ भने त्यहाँ के भइराखेको छ भने अतिक्रमणकारी साम्राज्यवादी नाटो जस्ता अपराधी एउटा जत्थाहरू चाहिँ अहिले पराजित हुँदै गएका छन्। र अहिले अन्तर्राष्ट्रिय रूपमा मानव जातिको पक्षमा, मानवताको पक्षमा दानवताका विरुद्ध लड्ने शक्तिहरू अन्तर्राष्ट्रिय रूपमा विजयी भएर गएका छन्। अहिले अमेरिकाको निर्वाचनले पनि जुन ट्रम्पले जित्नुभयो त्यसले गर्दाखेरि एउटा दानवीय शक्तिको हार भएको छ त्यहाँ। र एउटा धार्मिक त नभनौँ, रिलिजियस ग्रुपहरू त्यहाँ विजयी भएको छ। र यसले गर्दाखेरि के छ भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय रूपमा आशा पलाउँदा पलाउँदै पनि बिचमा वाइडनहरूले चाहिँ यो जबरजस्ती विश्वलाई चाहिँ आणविक युद्धमा धसाउने किसिमका चाहिँ नि प्रपञ्चहरू गरिरहेका छन् र शक्तिको दुरुपयोग गरिरहेका छन्। त्यसैले गर्दाखेरि यो छिनोफानो नभएसम्म, यस कुराको छिनोफानो नभएसम्म हामीलाई चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अलिकति गाह्रो छ, यो विश्वलाई गाह्रो छ, संसारलाई अहिले चाहिँ नि कति बेला आणविक युद्ध हुने हो, कति बेला संसारका सुन्दर सहरहरू धराशायी हुने हुन्, यसको चाहिँ कुनै प्रकारको ठेगान छैन। त्यसैले गर्दाखेरि अहिले विश्वव्यापी रूपमा हामीले चाहिँ शान्तिको पक्षमा युद्ध होइन र युद्ध चाहने युद्ध अपराधी शक्तिहरूलाई हतोत्साहित गर्ने विश्वव्यापी एउटा चाहिँ नि प्रतिरोध, शान्तिको पक्षमा त्यस्तो प्रतिरोध आन्दोलनको खाँचो छ। र खास गरी चाहिँ नि अहिले जो शान्तिका पक्षधर छन्, युद्ध नचाहने शक्तिहरू छन्, उनीहरूले पनि संयम अपनाउनुपर्छ। मैले राष्ट्रपति पुटिनलाई र अझ नवनिर्वाचित राष्ट्रपति ट्रम्पलाई तपाईँले पहल गर्नुहोस् र विश्वलाई आणविक युद्धको एउटा चाहिँ विध्वंसमा प्रवेश गर्न नदिनुहोस् भनेर मैले तपाईँको यो टेलिभिजन मार्फत, समाजको आवाज र अन्य भाइ बहिनीहरूका टेलिभिजनहरू मार्फत म विश्वव्यापी रूपमा आह्वान गर्छु। ती मेरो आवाजलाई यो विश्वकै शान्तिप्रेमी जनसमुदायको आवाज हो, चाहना हो र हामी युद्ध होइन, हामी शान्ति चाहन्छौँ, हामी विध्वंस होइन, सिर्जना चाहन्छौँ भन्ने कुरा चाहिँ अगाडि बढाइदिनुहोस् भनेर म तपाईँहरू मार्फत ती ठुला शक्ति राष्ट्रका महानायकहरूलाई विनम्र अनुरोध गर्छु र वाइडेन जस्ता युद्ध पिपासु र अत्यन्तै मानवताका शत्रु इल्युमिनातीहरूका दलालहरूलाई चाहिँ म खबरदारी गर्न चाहन्छु र त्यस्ता जेलिनस्की टाइपका चाहिँ अपराधीहरूलाई लिएर यो मानवताको विरुद्ध चाहिँ यो चाहिँ नि रुसलाई बाध्य पारेर चाहिँ नि यो चाहिँ आणविक युद्धमा धकेल्ने जुन षड्यन्त्र भइराखेको छ त्यसको म भर्त्सना गर्छु।
हजुर, अन्तमा हुन्छ तपाईँलाई हेरिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँको फ्यान फलोवर जति पनि हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
उहाँहरूलाई म भन्छु कि तपाईँहरूले व्यक्तिगत स्तरमा भए पनि विश्वमा आणविक युद्ध नहोस्, यसको लागि राष्ट्रपति पुटिनलाई, राष्ट्रपति सी जिनपिङलाई, होइन, इरानका राष्ट्रपतिलाई र चाहिँ अन्य प्रकारका शान्ति चाहने देशका चाहिँ नायकहरूलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ लेख्नु पर्यो, उहाँहरूलाई आह्वान गर्नु पर्यो शान्तिको लागि। अहिले जस्तो हाम्रा कतिपय इष्टमित्र दाजुभाइहरू अहिले विश्वव्यापी रूपमा छरिएका छन्, अब लन्डनमा छन्, पेरिसमा छन्, अब चाहिँ भनौँ न यो मास्कोमा छन्, अथवा अमेरिकाका विभिन्न सहरमा नेपाली हाम्रा दाजुभाइहरू पनि छन् र हाम्रा भनौँ न हाम्रा इष्टमित्र दाजुभाइ, हाम्रा साथीभाइहरू छन्। त्यहाँ चाहिँ ती सहरहरू आणविक युद्धमा झुल्सिएर ती सारा सहरहरू बर्बाद भयो भने यो संसार विरूप भएर जान्छ। यो संसारको अहिलेको जुन सिर्जना छ, अहिलेको जुन विकास छ, अहिलेको जुन प्रगति छ, यो त्यसै पनि अहिले सङ्कटमा छ, त्यसमा झन् महासङ्कट आउन सक्छ। त्यसैले हामीहरू सबै सचेत हौँ र मेरा फ्यानहरू, मेरा समर्थकहरू, मेरा मित्रहरू, मेरा चाहिँ हितैषीहरू, म तपाईँहरूलाई आह्वान गर्छु कि विश्वमा अहिले शान्ति चाहिएको छ। नेपालमा भ्रष्ट शासकहरूबाट, अपराधी शासकहरूबाट, विदेशीका दलाल शासकहरूबाट नेपाललाई चुसेर विदेशी एउटा चाहिँ बदनाम कम्पनीहरूमा अरबौँ लगानी गर्ने शासकहरूबाट नेपाललाई मुक्त गर्नु परेको छ। आफ्नो सचेतता बढाउनुहोस्, आफ्नो चेतनालाई बढाउनुहोस्, आफ्नो चाहिँ उत्साहलाई बढाउनुहोस्। जय गोरख।